तपाईँ तराईमा जन्मिनुभयो, पर्सा जिल्लाको ठोरीमा, होइन?
हजुर, हो हो।
अनि त्यहीँ तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्ने, विश्वास गर्ने अवसर पाउनुभयो,
वेल, सुन्ने मौका चाहिँ पाएँ त्यहाँ।
सुन्ने मौका पाउनुभयो र अहिले प्र्याक्टिसको रूपमा पास्टर काठमाडौँमा आएर लामो समयदेखि, मलाई लाग्छ 2 दशकभन्दा लामो समयदेखि तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, होइन?
हजुर हो, हजुर हो,
तपाईँ र तपाईँको दाजु, तपाईँको दाइ त पूर्व अध्यक्ष, होइन?
हो हो, हजुर,
गाउँ वडाको अध्यक्ष, वडा अध्यक्ष।
वडा अध्यक्ष। हजुर
तपाईँले कसरी कस्तो अवस्थामा प्रभु येशूलाई पाउनुभयो? त्यहाँ कतै कहीँ कतै प्रलोभन, कतै रुपियाँ पैसाको आकर्षण विकर्षण केही त्यस्तो रह्यो?
कुमारजी, यो त यस्तो हो, खास गरेर यो एक हिसाबले नेपाली क्रिस्चियनहरूपट्टि आएको आक्षेप मात्रै हो। मैले अहिलेसम्म पनि हेर्दाखेरि, अघि पनि मैले अगाडि भने, नेपाली समुदायभित्र, नेपालीहरूभित्र एक हिसाबको त्यो इमोसनल खालको, एक हिसाबको त्यो के भन्ने, यसलाई अलिकति सेन्टिमेन्टल बनाउने हिसाबले अभियान त अहिले चलाएको ऊ मात्रै हो, यो विषय मात्रै हो। अब यो त वास्तवमै भन्ने हो भने प्रलोभन भन्ने जुन ऊ छ नि शब्द, नेपाली चर्चहरूले सायद मलाई लाग्छ यो उसमा धेरै नै भनौँ न जानकार छ जस्तो मलाई लाग्छ। नेपाली चर्चहरू यदि प्रलोभनमा मात्रै भएको थियो भन्नेदेखिलाई त तपाईँ गाह्रो साह्रो परिस्थितिमा त त्यो छुट्टै बन्ने एउटा ऊ हुन्थ्यो होला नि त। नेपाली
प्रलोभनमा परेर क्रिस्चियन भएका थिए भने त छानिने थिए नि त। कुनै समय 1 महिना 2 महिना 1 वर्षको लागि हुन्थे, त्यसपछि त फर्केर जान्थे होला नि त, होइन?
छाटिन्थ्यो नि, होइन र? हो नि, फर्केर जान्थ्यो। त्यो हो।
आज कुनै त्यस्तो उदाहरण छैन
त्यसो मेरो आफ्नै पनि हिसाबले हेर्ने हो भने प्रलोभन भन्ने शब्द जुन छ, मैले अहिलेसम्म त्यो खालको पाएको छैन। जो प्रलोभनमै परेर आएको छ, नआएको छैन त भन्न त नहोला, काहीँ न काहीँ त कोही न कोही त कोही न केही न केही एक्सपेक्टेसन बोकेर आएको मान्छेहरू हुनसक्छ।
भन्न सकिन्न।
यो कुरा चाहिँ तथ्य हो कुमारजी। यदि त्यस्तो खालको एक्सपेक्टेसन बोकेर आएको मान्छे छ भने कि त्यो मान्छे परिवर्तन भएको छ, विचार खोज्दै जाँदाखेरि परिवर्तन भएको छैन भने त्यो मान्छे ब्याकस्लेटेड भएको छ, हटेर गएको छ। किनभने प्रलोभनमा बसेर लामो जान सक्दैन कि। तपाईँले याद गर्नुहोस् न, कुनै एक्सपेक्टेसन तपाईँसँग छ, त्यो कुरा चाहिँ पुरा गर्न तपाईँले खोजिराख्नु भएको छ, तपाईँले याद गर्नुहोस् त, पुरा भएनन् भने त्यहाँ बसिराख्न सक्ने अवस्था हुन्छ होला र? हुँदैन नि। त यो चाहिँ मैले यहाँलाई कहाँ पनि जोड्न चाहेँ भने नि, प्रलोभनमै परेर यदि वास्तवमै यदि त्यो थियो भनेदेखिलाई त्यो मल्लकालीन समयमा पनि याद गरौँ न हामीले, होइन? प्रलोभनमै परेर यदि त्यो ऊ थियो भनेदेखिलाई त्यो युरोपबाट आएको त्यत्रो वर्ष यहाँ बसेको मान्छेसँग थियो चाहिँ के थियो होला कि? केही थियो होला त? केही पनि थिएन होला कि। त्यो बेलामा के चाहिँ दियो होला र नेवारी समुदायले विश्वास गर्यो? प्रलोभनमा होइन त्यो बेलामा पनि। अहिले पनि तपाईँले एकदमै हामीले याद गर्नुपर्ने कुरा, म यो मिडिया मार्फत यहाँको मिडिया मार्फत म भन्न चाहन्छु, त प्रलोभनमा परेकोहरू छाटिन्छ नै, त्यो ऊ छैन। अब मेरो आफ्नो उसले हेर्दाखेरि मैले अघि पनि भने 2003 तिरको सुरुवातबाट प्रभुलाई पाएँ। म काठमाडौँमा बसेर 11 र 12 पढ्ने बेलामा प्रभुलाई पाएको होइन। त्यसपछिबाट हामीहरू अहिले सबैजना विश्वासमा छौँ हामी। अब प्रलोभन भन्ने कुरा मलाई लाग्छ त्यो सही होइन, प्रलोभन होइन। बरु के चाहिँ हो भने नेपाली क्रिस्चियन जगतमा अहिले जुन एक हिसाबको वृद्धि र यो जुन अगाडि आइराखेको छ, तथ्य छ, सत्य छ, मान्छेहरू यसमा धेरै तरिकाले परिवर्तन पाइराखेका छ, जीवन रूपान्तरण भइराखेका छ, विचारहरू रूपान्तरण भइराखेका छ, हिजो चाहिँ बिग्रेको परिवारहरू बनिराखेको अवस्था छ। त्यस कारणले एउटा यस्तै यस्तै थुप्रै कुराहरू हिजो चाहिँ समाजको बारेमा जानकार नभएकोहरू, समाज परिवर्तन गर्नुपर्छ, समाज चाहिँ एक हिसाबको स्वास्थ्य हुनुपर्छन् भन्नेतिर चासो नभएको व्यक्तिहरू आज चर्च आउँदै गर्दा त्यतातिर चाहिँ बरु ऊ भएको छ, होइन, सत्यता पाएको छ। त्यस कारणले पनि अडिएको हो। यो प्रलोभनमा परेर क्रिस्चियन भएको छ भन्ने ऊ चाहिँ भाष्य निर्माण जुन भएको छ त्यो अलिकति गलत रूपले प्रभाव पार्नको लागि भइराखेको हो।
कसरी पास्टरी सेवामा आउनुभयो र पास्टरी सेवामा आउने बाइबलको आधार के हो, अथवा बाइबलले कसरी कस्तो व्यक्ति चाहिँ पास्टरी सेवामा आउन सक्छ, त्यसको मिनिमम रिक्वायरमेन्ट अथवा योग्यताहरू के के हुन्? मैले यो क्रिस्चियन दर्शकहरूलाई भनिराखेको छैन आज।
हजुर हो, हजुर हो,
क्रिस्चियन जो गैर क्रिस्चियन हुनुहुन्छ उहाँहरूले यो बुझ्न आवश्यक छ कि।
हजुर हो,
त्यही भएर म आज यो उहाँहरूको लागि यो प्रश्नको प्रतिनिधि प्रश्न गर्दैछु तपाईँलाई।
हजुर। हुन्छ कुमारजी, म यो यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। म अहिले सन्दर्भ कहाँबाट लानुपर्छ जस्तो लाग्यो भने मेरो परिवारमा सबभन्दा पहिला प्रभुमा विश्वास गरेको मेरो जेठी दिदी हुनुहुन्छ, कमला श्रेष्ठ, अहिले थानकोटमा हुनुहुन्छ। उहाँले प्रभुलाई एउटा बडो अचम्म प्रकारले पाएको छ। कि यो हाम्रो चाहिँ सब्जेक्टिभ एक्सपिरियन्स भयो। अब धेरैचोटि सब्जेक्टिभ एक्सपिरियन्सहरू कतिजनालाई अर्थ लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, तर हाम्रो एउटा एक हिसाबको सब्जेक्टिभ एक्सपिरियन्स कस्तो छ भने दिदी बिरामी हुनुभयो, हामी त्यो बेलामा 8-9 क्लासमा पढ्ने बेला हो। अनि दिदी धेरै ठाउँमा उपचारहरू गर्दाखेरि पनि निको नभइसकेपछि चाहिँ मेरो अङ्कलको छोरा एकजना जो प्रभुमा विश्वास गर्नुभएको थियो, उहाँले चर्च जाँदाखेरि निको हुन्छ जे जान्नुभयो उहाँले त्यो भन्नुभयो। त्यो अर्थबाट चाहिँ त्यो हिसाबले भने पछाडि मेरो आमा विश्वास गर्नुभएको थिएन। आमाले के भन्नुभयो भने मर्नुभन्दा त होइन त्यहाँ गएर यदि निको हुन्छ भने जा त भन्ने हिसाबको आमाले अनुमति दिनुभयो। र मेरो दिदीले अलिकति त्यो बेलामा सजिलो थिएन हामी क्रिस्चियन उसमा आउनलाई, अनि तर मेरो दिदीले आँट गर्नुभयो, अब हुँदै नहुन् यो ऊ हुन्छ भनेपछि चाहिँ त्यहाँ जानु म जान्छु भन्ने हिसाबले दिदी चर्च जान थाल्नुभयो। परिणामस्वरूप के हुनुभयो भने निको हुनुभयो। अब यो यसो होइन अब भन्दै गर्दाखेरि कोही बेला यस्तो पनि होला र भन्ने जस्तो लाग्छ, तर यो वास्तविकता अहिले पनि दिदी हुनुहुन्छ, थानकोटमा हुनुहुन्छ दिदी, त उहाँ निको हुनुभयो। त्यसले हामीलाई वृद्धि गरायो विश्वासमा, मेरो आमालाई, मेरो परिवारमा भएको अरू सबैजनालाई विश्वासमा वृद्धि गरायो। तपाईँले याद गर्नुहोस्, त्यसको परिणामस्वरूप नै म चर्च जान थालेँ। चर्च जाँदाखेरि म जब एउटा प्रोग्राममा म बसेँ, मलाई अहिले पनि याद छ, एकजना प्रचारकले प्रचार गरिराख्नु भएको थियो, त्यो वचनले मलाई निकै छोयो हृदयमा। तपाईँले याद गर्नुहोस्, त्यो नौलो ठाउँ थियो मेरो लागि। दिदी त त्यो चर्चमा गइराख्ने व्यक्ति हुनुहुन्थ्यो, तर म त पर्सा जिल्लाबाट काठमाडौँ पढ्नको लागि दिदी कहाँ आएको र दिदी कहाँ बसेर पढ्ने बेलामा म त्यो कार्यक्रममा गएको थिएँ म। अनि त्यो कार्यक्रममा बस्दाखेरि जब जुन एक हिसाबले छोयो, तपाईँले मलाई एकदमै हृदय छोयो, यो सत्यता त मैले पहिल्यै चिन्नुपर्ने रहेछ, यो सत्यता त मैले पहिल्यै जान्नुपर्ने रहेछ, म त धेरै ढिलो भइसकेको रहेछ भन्ने हिसाबको धेरै रियलाइजेसन भयो मलाई कुमारजी त्यो बेलामा। अनि त्यो नयाँ ठाउँ थियो, तपाईँले याद गर्नुहोस्, त्यो प्रार्थना सबैजना प्रार्थना गरिराखेको बेला थियो, म धेरै रोएँ, धेरै रोएँ, मैले विश्वास गरेको थिएन। हो त्यो दिनको विश्वास मलाई यस्तो रियलाइजेसन भयो कि प्रभु साँचो हुनुहुन्छ, मैले त अहिलेसम्म पनि उहाँलाई चिनेको रहेन रहेछ। वचनमा के भनेको छ भने परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँको आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा खोजी गर्नुपर्छ। त्यो पदले मलाई, त्यो वचनको खण्डले बडो छोयो। पहिला पनि सुनेको अर्थ लागेन, त त्यो प्रार्थनामा बसेको बेलामा मलाई धेरै अर्थ लाग्यो त्यसले। हो त्यसको परिणाम स्वरूप अब मैले के देखेँ भने प्रभु मलाई के चाहिँ स्पष्ट याद छ भने कुनै तर्कले कुनै उसले मलाई त्यसमा असरै पार्दैन कि, किनभने मलाई त्यो खालको जुन एउटा कन्भिक्सन भयो नि त्यो बेलामा, त्यसले मलाई के अहिले पनि गराउँछन् भने प्रभु साँचो हुनुहुन्छ। यो खालको एक्सपिरियन्स, यो खालको छुवाई जो कोही व्यक्तिलाई भयो भने पनि उसले रोकेर आफूलाई राख्नै सकिँदैन कि कुमारजी। त्यस्तो खालको अनुभव हो कि प्रभु साँचो हुनुहुन्छ। त्यो खालको अनुभव जो कोहीले गर्यो भने पनि याद गर्नुहोस्, त्यो मान्छेले आफूलाई रोकेर राख्नै सकिँदैन। ए मलाई फलानाले के भन्ला, मेरो परिवारले के भन्ला, त्यो कुराले कहिले पनि रोक्दैन। हो त्यो कन्भिक्सन मलाई भइसके पछाडि मैले के डिसाइड गरेँ भने जुन अनुभव मैले गरेँ यो मैले बताउनु पर्छ। म यहाँको पोइन्टमा आउँदैछु होइन, मैले जे कुरा मैले अनुभव गरेँ यो कुरा मैले अरूलाई बताउनु पर्छ। अझै पनि धेरैजनालाई यो अनुभव थाहा छैन होइन, यो अनुभव अरूलाई थाहा छैन, बुझेको छैन। यदि उनीहरूले पनि यो अनुभव गरे भने उहाँहरूले रोकेर राख्न सक्दैन। मलाई परिवारले के भन्ला, समाजले के भन्ला, के होला, त्यो रोक्नै सकिँदैन, किन यस्तो खालको सत्यता यो भित्र छ कि प्रभु साँचो हुनुहुन्छ। हो त्यो भइसके पछाडि मैले विश्वास गरेँ होइन, हाम्रो शब्दमा ग्रहण गरेँ र त्यसपछिबाट मैले के अठोट गरेँ भने म अलिकति यो क्षेत्रमा अब प्रार्थना के अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ, बताउनुपर्छ, यो त धेरैजनालाई थाहै छैन। यो कन्भिक्सन मलाई भइसके पछाडि म सेवामा आएको त्यो बेलादेखि नै। म 11-12 पढ्दै थिएँ होइन, 12को जाँच दिने बित्तिकै मैले थप यो विषयमा अध्ययन गर्नुपर्छ, यो सत्यता हाम्रो ठाउँमा त कसैलाई थाहा नै छैन, धेरै साथीभाइलाई थाहा नै छैन, मैले बताएन भने अब कसले बताउने होला यो सत्यता। अहिले पनि हामी त रेमा छौँ, अरूले के के भनेको कुराहरूमा मात्रै हामीले त विश्वास गरेर बसेको एउटा त्यो खालको परिवेश थियो। त यो बिचमा मैले यो सत्यता मान्छेमा पुर्याउनै पर्छ भन्ने मलाई भइसकेपछि 2004बाट मैले अध्ययन सुरु गरेँ। 2004बाट मैले 2007सम्म 3 वर्षको अध्ययन भारतमा गरेँ, केरलामा। त्यसपछिबाट अर्को 2 वर्षको अध्ययन गरेँ, फेरि 2 वर्षमा हजुर हो, मैले 7 वर्षको अध्ययन यो विषयमा मैले गरेँ।
बाइबल थियोलोजी।
र 2011बाट चाहिँ औपचारिक रूपमा मैले के गरेँ भने चर्चमा पनि अब म एकदमै संलग्न हुँदै गएँ अनि सेवा सङ्गतिहरूमा संलग्न हुँदै गइसके पछाडि 2011बाट चाहिँ अभिषेक भएर चाहिँ अब चर्चबाट पनि अब यो बेला अभिषेक हुने अभिषेक भएरै सेवा अगाडि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सरसल्लाह भइसके पछाडि त्यो अनुसार नै 2011बाट म पास्टरी सेवामा छु। त यो हिसाबले खास गरेर सेवामा आएको। अहिले पनि मैले वास्तवमै भन्ने हो भने मेरो भित्री कुराहरू, भित्री मेरो एउटा जुन विश्वास छ, यो अरूले रे यो रे त्यो रे, हामी त क्रिस्चियनहरू यो रे भन्ने कुरातिर हामी लाग्नु हुँदैन कि सत्य के हो यदि खोज्यो भने बाइबलले भन्छ खोज भेटाउनेछ, त्यो भेटाउँछ नै। नभेटाएसम्म मान्छेहरूले रेको भरमा बस्यो भने त्यही अहिले भन्नुभएको जस्तै त्यो आक्षेप जुन लगाइराखेको छ नि, यो चाहिँ अब USAID चाहिँ अब यो ऊ भयो धर्म रूपान्तरणको लागि ऊ भएको छ, चर्च के होला भविष्य भन्ने कुरा यहाँले जुन खालको चिन्ता व्यक्त गर्नुभयो होइन, केही पनि असर पर्दैन कुमारजी। यो यस्तो खालको म अब यो हामीसँग त रिलेटेड कहाँ छ होला भनेर छँदै छैन नि। हामी त यसरी सेवामा आइराखेका छ, प्रभु साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ। तपाईँले अहिले याद गर्नुहोस्, यो सत्यता त यस्तो छ कि होइनन् भनेर हामीले दार्शनिक व्यक्ति आएर अहिले हामी कुरा गरौँ कुनै असरै पर्दैन नि त। त्यो आश्वासन भन्ने कुरा केही ऊ नै होइन। त्यस कारणले मलाई कस्तो लाग्छ भने मेरो अहिले पनि मेरो भित्रबाटको जोड भनेको यो सत्य मान्छेले एक्सपिरियन्स नगरेसम्म, थाहा नगरेसम्म मान्छेले बुझ्दैन। त यो बुझ्न आवश्यक छ। नेपाली चर्चहरू अधिकांश यो खालको अनुभवबाट आएको भएर नेपाली चर्चको भविष्य कुमारजी यो USAIDमा उसमा निर्भर छैन, यो विदेशी उसमा निर्भर छैन। हो भलै मिसनरी एक समयमा हाम्रो देशमा बस्यो, तर मिसनरीले नेपाली क्रिस्चियन समाज निर्माण गर्ने होइन। हामी तपाईँ हामीले नेपाली क्रिस्चियन समाज निर्माण गर्ने हो, हामी आफैले गर्ने हो।
हामी आफैले गर्नु पर्यो।
यसकारण नेपाली चर्चमा कुनै पनि असर पर्छ जस्तो मलाई लाग्दैन, पर्दैनन् पनि। किनभने नेपाली चर्च त एउटा यस्तो खालको उसमा आइसक्यो कि अब काठमाडौँभित्र र काठमाडौँ बाहिर अहिले जहाँ जहाँ चर्च छ, अबको 10 वर्ष 15 वर्षपछि त नेपाली मण्डलीहरूले त एउटा छुट्टै एउटा पहिचान दिने ठाउँमा पुग्छ नि त। त्यो अर्थमा नेपाली चर्चहरूपट्टि कुनै पनि असर पर्छ जस्तो मलाई लाग्दैन र यसले सिधा गाँसेर यो मिसनलाई प्रमोट गरेको छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। भलै कोही व्यक्ति त्यसमा संलग्न भएको हुन सक्ला, समाज छैन,